नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 को चाहिँ फेरि पनि च्यौखाइ है लिसनिङको पार्टमा आएको छौँ। मारुबाचु है त, यो अहिले चाहिँ हाम्रो मारुबाचु छ है त। निबान है त, मन्दाई है इचिकारा अनि गोबान मादेसम्मको चाहिँ हाम्रो के छ त लिसनिङको चाहिँ के छ त मारुबाचुको मन्दाई हो है त। अब मैले स्क्रिप्ट लेखिदिएको छु है, हजुरहरूले चाहिँ जापानिज टोनदेखि नै चाहिँ सिडी 24मा गएर चाहिँ हजुरले चाहिँ अडियो पनि सुन्न सक्नुहुन्छ है त। अब सुरु गरौँ। अब निबानको इचिबानमा सुरुमा ओतोको है त, ओतोको छोरा मान्छेले के भन्छ भन्दाखेरि सुमिमासेन आरेवा नान्तो योमुन देशका भनेर सोध्छ है त हैन। सुमिमासेन एक्सक्युज मी हैन, आरेवा नान्तो योमुन देशका भनेको उ त्यो चाहिँ के भनेर पढिन्छ, उ त्यो चाहिँ के भनेर पढ्छ भनेर सोध्यो है। अब त्यहाँ एउटा लेखेको थियो, उसले बुझेन है त। अनि ओन्नाले के भन्यो त फेरि सियो किन्सी देश भन्यो। अब छोरी मान्छेले बुझ्यो हैन, अनि उसले के भन्यो त सियो किन्सी देश भन्यो है त। अब सियो किन्सी भने के हो त है, हजुरलाई थाहा छ होला। सियो भनेको चाहिँ युज भनेको, किन्सी भनेको के हो त प्रोहिबिटेड भनेको है त। के हो त यो प्रोहिबिटेड भनेको है त। सियो किन्सी देश भनेको के हो त, सियो भनेको युज, किन्सी भनेको चाहिँ प्रोहिबिटेड है त। अब चाहिँ सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ यो चाहिँ हुँदैन हैन, प्रयोग गर्न मिल्दैन भन्ने मिनिङ बुझाउँछ। अझै क्लियरली बुझ्दाखेरि चाहिँ यो निषेध हो, निषेध हैन। अब हजुरले निषेध भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ है त। अनि त्यसपछि ओतोकोले फेरि के भन्नु भन्दाखेरि दौ यु इमी देशका भन्यो है त। अब उनीहरूले सियो किन्सी देश भनिसक्यो, अब त्यो बुझेन हैन, अझै उसको मिनिङ बुझेन। अनि त्यसो ओतोकोले के भन्यो त फेरि दौ यु इमी देशका भन्यो है त। दौ यु इमी देशका भनेको चाहिँ कस्तो प्रकारको मिनिङ हो, कस्तो खाले मिनिङ हो, कस्तो प्रकारको मिनिङ लाग्छ, अर्थ लाग्छ भनेर सोध्यो है त। अनि फेरि उनीहरूले के भन्यो त चुखाउ ना तो यु इमी देश हैन। चुखाउको पछाडि ना हाल्यो भने चाहिँ के भयो त, अब चुखाउ ना भनेको चाहिँ प्रयोग नगर भन्ने क्या। चुखाउ ना भनेको के हो त प्रयोग नगर भन्ने अर्थ हो हैन, प्रयोग नगर भन्ने मिनिङ हो, मिनिङ लाग्छ भन्ने चाहिँ उसले भन्यो है त। अब यति भनिसकेपछि एउटा सानो बिप बज्छ, ट्विट गर्छ है त। त्यो बिपमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सियो किन्सी वा इमा चुखाते इनाइ तो युमी देश भन्छ है त। सियो किन्सी वा इमा चुखाते इनाइ तो युमी देश भने के हो त, सियो किन्सी चाहिँ अहिले प्रयोग चाहिँ भइरहेको छैन भन्ने मिनिङ हो। सियो किन्सी चाहिँ अहिले चाहिँ प्रयोग भइरहेको छैन भन्ने अर्थ लाग्छ भनेर चाहिँ भन्छ है। त्यसपछि अब यो मार हो कि बाच्चु हो त, यो चाहिँ बाच्चु हो है। यो किन बाच्चु हो भन्दाखेरि है त, अब यहाँ हेर्नुहोस्, सियो किन्सी मिनिङ यहाँ के छ त चुखाउना छ है त। चुखाउना भन्ने बित्तिकै चाहिँ के भयो त, यो चाहिँ अब प्रयोग नगर, यानि कि केमा गयो त यो निषेधमा गयो, निषेध है। तर यहाँ चाहिँ इमा चुखाते इनाइ भनेको छ, इमा चुखाते इनाइ भनेको चाहिँ अहिले प्रयोग नभइरहेको भन्ने मिनिङ बुझाउँछ है त। इमा चुखाते इनाइ भनेको चाहिँ अहिले प्रयोग चाहिँ नगरिएको, अहिले प्रयोग चाहिँ नभएको भन्ने मिनिङ बुझाउँछ होइन त। मुनिकोले चाहिँ अहिले प्रयोग नभएको, अहिले प्रयोग चाहिँ नगरिएको भन्ने मिनिङ बुझाउँछ भने चुखाउनाले चाहिँ डाइरेक्टली निषेध बुझाउँछ कि निषेध। त्यही भएर यो निषेधसँग चाहिँ यो तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन, अनि त्यही भएर के भएको त बाच्चु भएको है त। अब निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि ओन्नाले के भन्छ है त, दौसितान देशका के भयो, what happen भन्छ है त। अनि ओतोकोले के भन्छ त कपी किका उगका नाइन देश भन्छ है त। फोटोकपी मेसिन चाहिँ चलेन भन्छ है त। अनि त्यसै गरी ओन्नाले के भन्छ त्यो सुनेर आ कोको नि कोसियो तो खाइते आरिमासियो भन्छ है त। आ यहाँ चाहिँ कोसियो भनेर लेखेको छ है भन्छ। कोसियो भने के हो भन्दाखेरि बिग्रिनु क्या, ड्यामेज है त। अनि त्यसै गरी ओतोकोले के भन्छ त सौ देशका ए हो र भन्छ है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टेन्ट गर्छ है त। त्यो बिपमा के भन्छ त कपी कि वा इमा चुखाइ मासेन भने के हो त फोटोकपी मेसिन चाहिँ अहिले प्रयोग गर्न सकिँदैन है त। यो चाहिँ पोटेन्सियल मासेन फर्म हो है त। कपी किवा इमा चुखाती, कपी किवा इमा चुखाइमासेन भने के अरे त? फोटोकपी मेसिन चाहिँ अहिले प्रयोग गर्न सकिँदैन है त। चुखाइमासेन भनेको चाहिँ पोटेन्सियल नेगेटिभ हो है त। पोटेन्सियलको चाहिँ मासेन फर्म हो। अब यो मारु हो कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ भनिदिएका छ, हेर्नुहोस् त, यहाँ ओन्नाले आ कोकोनी कोसियो तो खाइते आरिमासी भने कोसियो भन्ने बित्तिकै के हो त? ड्यामेज होइन। ड्यामेज हुने बित्तिकै अब प्रयोग गर्न त हामी सक्दिनौँ होइन त। त्यही भएर चाहिँ यहाँ तल टिट पछि के भन्दैछ त? कपी किवा इमा चुखाइमासेन होइन। फोटोकपी मेसिन चाहिँ अहिले प्रयोग गर्न सकिँदैन, त्यही भएर चाहिँ कोसियोसँग चाहिँ कपी किवा इमा चुखाइमासेन चाहिँ म्याचिङ भएको छ, त्यही भएर मारु भएको है त। अब सानबानमा जाउँ। सानबानमा ओन्नाले के भन्छ है त? सुरुमा हाई भन्छ है त, हजुर भनेको। अनि ओतोकोले के भन्छ? तानाखा देशगा मिरा सान वा इमासका भन्छ है। म तानाखा हो है, मिराजी चाहिँ हुनुहुन्छ भन्ने उसले क्वेसन गर्यो है त। अनि त्यो सुनेर उनीहरूले के भन्यो त? इमा देखाकेते इमासगा सान्जी गोरो मोदोरु तो इत्ते इमास्ता भन्छ है त। इमा देखाकेते इमासगा भनेको चाहिँ अहिले बाहिर निस्किनु भएको छ होइन, 3 बजेतिर फर्कनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो भनेको है त। इमा देखाकेते इमासगा सान्जी गोरो मोदोरु तो इत्ते इमास्ता भने के अरे त? अहिले चाहिँ बाहिर निस्किनु भएको छ तर 3 बजेतिर चाहिँ फर्कनुहुन्छ भनेर भन्नुभयो अथवा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो भन्ने बुझ्दा नि भयो है त। अनि त्यसै गरी चाहिँ त्यो सुनेर ओतोकोले के भन्यो त? ज्या सान्जी हान गोरो माता खाकेमास होइन। त्यसो भए वेल 3:30 बजेतिर फेरि फोन गर्छु भन्यो है त। खाकेमास भनेको चाहिँ फोन गर्छु भन्यो। अनि त्यो सुनेर उनीहरूले के भन्छ त? सुमिमासेन, माफ गर्नुहोस् भन्यो है त। अब अगाडिको जुन चाहिँ भनौँ न मिराजी चाहिँ हुनुहुन्न हो, त्यो केसमा चाहिँ उसले के भन्यो त? सुमिमासेन, माफ गर्नुहोस् भन्यो है त। अनि यति बोलिसकेपछि अब एउटा सानो बिप बज्छ, टेट गर्छ होइन। अनि त्यो बिप बजिसकेपछि के भन्छ अर्को छोरी मान्छेले चाहिँ? ओतोको नो हितो वा सान्जी हान गोरो मिरासानी आइमास भन्छ है त। छोरा मान्छे चाहिँ 3:30तिर चाहिँ होइन मिराजीलाई भेट्नुहुन्छ अरे है त। के भन्नु त? ओतोको नो हितो वा सान्जी हान गोरो मिरासानी आइमास भने के अरे त? छोरा मान्छे चाहिँ होइन 3:30 बजेतिर चाहिँ मिराजीलाई चाहिँ भेट्नुहुन्छ भन है। आइमास भने के हो त? भेट्नुहुन्छ भन। यो मारु हो कि बाच्छु हो त? यो बाच्छु हो। किन बाच्छु भन्दाखेरि चाहिँ यो माथि हेर्नुहोस्, ओतोकोले के भन्छ भन्दाखेरि ज्या सान्जी हान गोरो माता खाकेमास भनेको छ है। त्यसो भए वेल 3:30 बजेतिर फेरि फोन गर्छु, खाकेमास भनेको फोन गर्छु भनेको छ है त। तर यहाँ तल के भन्दैछ त? ओतोको नो हितो वा सान्जी हान गोरो मिरासानी आइमास होइन। छोरा मान्छे चाहिँ 3:30 बजेतिर चाहिँ मिराजीलाई भेट्नुहुन्छ भनेको यहाँ तल चाहिँ भेट्नुहुन्छ भनेको छ, माथि चाहिँ फोन गर्छु भनेको छ। त्यही भएर चाहिँ यो फोन गर्नुसँग चाहिँ भेट्नुसँग म्याचिङ भएन अनि मारु भएको है त। अब पालो आयो यौनबानको है। यौनबानको हेर्नु होला, ओतोको छोरा मान्छेले के भन्छ है त? गुप्ता सान वा इमासका भन्छ है त। गुप्ता सान वा इमासका भनेको चाहिँ गुप्ताजी हुनुहुन्छ भन्ने क्वेसन गर्यो है त। अनि त्यो सुनेर उनीहरूले के भन्यो त? इमा च्योतो सेकियो हाजुसी तेरुन देशगा भन्यो है त। इमा च्योतो सेकियो हाजुसी तेरुन देशगा भनेको चाहिँ अहिले होइन केही समयको लागि चाहिँ उहाँ चाहिँ उसको सिटमा हुनुहुन्न भन्ने मिनिङ बुझाउँछ है त। इमा च्योतो सेकियो हाजुसी तेरुन देशका भनेको के अरे त? अहिले चाहिँ केही समयको लागि चाहिँ सिटमा हुनुहुन्न, उसको उहाँको ठाउँमा हुनुहुन्न, बस्ने ठाउँमा चाहिँ हुनुहुन्न भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यो सुनेर ओतोकोले के भन्छ त फेरि? ज्या सुमिमासेन गा गुप्ता सान नि पार्टी वा चुरिया दे सुरु तो चुताइते इतादाकेमासेन का भनेको के अरे त?
ज्या सुमिमासेन गा गुप्ता सानी पार्टी वा चुरिया दे सुरुतो चुताइती दादा केमासेन का भनेको चाहिँ त्यसो भए वेल माफ गर्नुहोस्, गुप्ताजीलाई चाहिँ पार्टी चुरिया भन्ने पसल होइन, चुरिया भन्ने पसलमा चाहिँ गर्ने भनेर सन्देश दिनुहुन्न र म्यासेज पुऱ्याइदिनुहुन्न र भनिदिनुहुन्न र भनेर के गर्यो त रिक्वेस्ट गर्यो है त। अनि ओन्नाले के भन्छ त्यो सुनेर चुरिया देस्ने वखारी मास्ता, चुरिया है बुझे भन्नु है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ है, टिट गर्छ। त्यो बिपमा के भन्छ अर्को छोरी मान्छेले चाहिँ ओन्नाने हितो वा गुप्ता सान्नी पार्टी नो बासियो हो चुतैमास भनेको, बासियो भनेको चाहिँ प्लेस है त। ओन्नानो हितो वा गुप्ता सान्नी पार्टी नो बासियो चुतैमास भनेको के हो त? छोरी मान्छेले चाहिँ गुप्ताजीलाई चाहिँ पार्टीको प्लेस, जुन पार्टी गर्ने ठाउँ छ नि हो त, पार्टी गर्ने ठाउँ चाहिँ बताउनुहुन्छ भन्नुहुन्छ भनेर भनेको छ तल है त। अब यो मारु हो कि बाचु हो त? यो चाहिँ मारु हो। यो किन मारु हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, ओतोकोले के भन्दछ भन्दाखेरि ज्या सुमिमासेन गा गुप्ता सानी पार्टी वा चुरिया दे सुरुतो चुताइती दादा केमासेन का भनेर उसले चाहिँ रिक्वेस्ट गर्यो नि त, म्यासेज चाहिँ भनिदिनुहोस् भनेर उसले रिक्वेस्ट गरेको छ नि त होइन त। त्यसो भए वेल एक्सक्युज मी, गुप्ताजीलाई चाहिँ पार्टी चुरियामा गर्ने भनेर चाहिँ म्यासेज पुऱ्याइदिनु हुन्न, सन्देश गरिदिनु हुन्न भनेर उसले रिक्वेस्ट गरेको छ नि त। अनि ओन्नाले के भन्छ त चुरिया देस्ने, चुरिया है वखारी मास्ता बुझे। यो के हो त? यो पोजिटिभ रेस्पोन्स हो क्या, यानि कि उसले चाहिँ अब भन्छ होइन, उसले चाहिँ म्यासेज पुऱ्याउँछ होइन। अनि तल चाहिँ यहाँ टिट विषय के भनेछ त ओन्नानी हितो वा गुप्ता सान्नी पार्टिनो बासियो चुताइमास होइन, छोरी मान्छेले चाहिँ गुप्ताजीलाई चाहिँ पार्टीको प्लेस चाहिँ भन्नुहुन्छ बताउनुहुन्छ भनेर तल भनेको छ नि त। त्यही भएर यो चुरिया देस्ने वखारी मास्ता यो पोजिटिभ रेस्पोन्स हो। त्यही भएर योसँग चाहिँ यो तलको सेन्टेन्स के छ त म्याचिङ भएको छ अनि मारु भएको है त। त्यसै गरी अब गोबानमा जाउँ। गोबानमा चाहिँ होइन ओतोको इची एकजना छोरा मान्छे होइन ले के भन्नु भन्दाखेरि छोरा मान्छे गाम्बारे गाम्बारे भन्यो क्या, मेहनत गर मेहनत गर, कमान्डिङ हो क्या यो, गाम्बारे मेहनत गर भन्यो है त। अनि फेरि एकछिनमा के भन्यो त फेरि यामादा तोमेरो भने पनि कमान्डिङ है, यामादा तोमेरो। अब उसले चाहिँ अब सकेन नि त होइन, नसकेपछि यामादा तोमेरो भन्यो है त, यामादा छोड्दे होइन, स्टप गर छोड्दे अनि भन्यो है त। अनि त्यो सुनेर अनि ओतोको नि जुन यामादा छ नि, यामादा चाहिँ ओतोको निले के भन्नु त सुमिमासेन माफ गर्नुहोस् एक्सक्युज मी भन्नु है त। अनि फेरि ओतोको इचीले के भन्नु त फेरि दाइजोबु दाइजोबु ठिकै छ ठिकै छ, अल राइट अल राइट है, चुगिनो सिआइदे गाम्बारो होइन, नेक्स्ट खेलमा नेक्स्ट म्याचमा चाहिँ मेहनत गरौँ भन्यो है त। अनि त्यो सुनेर ओतोको नि जुन चाहिँ यामादाले के भन्यो त हाई गाम्बारी मास, हजुर हुन्छ मेहनत गर्छु भन्यो है त। अब यति बुझिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो बिपमा के भन्छ त यामादा कुन वा इमानो सिआइदे सिपाई सिमास्ता गा चुगिनो सिआइदे गाम्बारी मास भने के हो त यामादा कुन चाहिँ अहिलेको म्याचमा अहिलेको खेलमा चाहिँ असफल हुनुभयो तर नेक्स्ट खेलमा चाहिँ मेहनत गर्नुहुन्छ भनेको छ। मारु कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि हेर्नुहोस् त ओतोको नि भनेको त यामादा हो नि त, उसले के भन्यो त यहाँदेखि बुझौँ न, ओतोको इचीले के भन्यो त दाइजोबु दाइजोबु चुगिनो सिआइदे गाम्बारो भनेर उसले चाहिँ हौसला दियो होइन त, ठिकै छ ठिकै छ अल राइट ओके ओके होइन, नेक्स्ट खेलमा चाहिँ मेहनत गरौँ भनेर उसले चाहिँ फेरि के त हौसला दियो है त। अनि त्यसै गरी ओतोको नि जुन चाहिँ यामादा है त, यामादा सानले के भन्यो त हाई गाम्बारी मास हजुर मेहनत गर्छु, चुगिनो सिआइदे गाम्बारो नेक्स्ट खेलमा मेहनत गरौँ भनेर उसले के भन्यो त हाई गाम्बारी मास हजुर मेहनत गर्छु भन्यो नि त। अब यहाँ टिप विषय के भन्दैछ त यामादा कुन वा इमानो सिआइदे सिपाई सिमास्ता गा चुगिनो सिआइदे गाम्बारी मास होइन, यामादा कुन चाहिँ अहिलेको खेलमा चाहिँ असफल हुनुभयो होइन, तर नेक्स्ट खेलमा चाहिँ नेक्स्ट म्याचमा चाहिँ मेहनत गर्नुहुन्छ भनेको छ क्या। त्यही भएर यो हाई गाम्बारी मासको र अनि चुगिनो सिआइते गाम्बार्यो अनि हाई गाम्बारी मास र तलको चाहिँ यो मुनि तलको सेन्टेन्ससँग चाहिँ हैन म्याचिङ भएको छ, त्यही भएर चाहिँ मारु भएको। यसरी नै हामीले चाहिँ मारु वाक्यहरू मजाले फाइन्डिङ गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।